कस्तूरी तिलकं ललाटपटले वक्षस्थले कौस्तुभम् नासाग्रे वरमौक्तिकं करतले वेणुः करे कङ्कणम्। सर्वाङ्गे हरिचन्दनं सुललितम् कण्ठे च मुक्तावली। गोपस्त्री परिवेष्टितो विजयते गोपालचूडामणिः।
ॐ सच्चिदानन्द रूपाय विश्वोत्पत्त्यादिहेतवे तापत्रय विनाशाय श्री कृष्णाय वयं नुमः। वंशे विभूषितकरान् नवनीरदाभा पीताम्बरादरुणबिम्ब फलाधरोष्ठात् पूर्णेन्दुसुन्दरमुखा दरविन्दनेत्रा कृष्णात् परं किमपि तत्त्वमहं न जाने। कृष्णात् परं किमपि तत्त्वमहं न जाने। परमपिता परमेश्वरमा नमन गर्दछु, प्रणाम छ। परम श्रद्धेय गुरुजनहरूमा सादर प्रणाम छ। मेरा माताजी पिताजीलाई स्मरण गर्दै प्रणाम गर्दछु। र यहाँ श्रीमद्भागवतको स्वाध्याय सत्रमा उपस्थित हुनुभएका हजुरहरू सबैलाई मेरो सादर प्रणाम छ, स्वागत छ। पाँचौं स्कन्धमा हामी छौँ, 21वां अध्याय प्रारम्भ गरेका छौँ। सूर्यको रथको वर्णन, सूर्यको गतिको वर्णन चलिरहेको छ। चारवटा श्लोकहरूलाई हामीले अध्ययन गरिसकेका छौँ। त यहाँसम्म आइपुग्दा यहाँ बताइयो सूर्य भगवान अलग अलग राशिमा भ्रमण गर्नुहुन्छ। उत्तरायणको कुरा, दक्षिणायनको कुरा यो पनि बताइयो। अनि यहाँ बताइयो जब मेष राशिमा भगवान सूर्य आउनुहुन्छ या तुला राशिमा आउनुहुन्छ, मेष र तुला पहिलो महिना र सातौं महिना, अहिले वैशाखदेखि यसरी अर्थ लगाउनु होला। यसमा दिन रात समान हुन्छन्। जब वृष राशिदेखि पाँचौं राशिमा भगवान सूर्य गमन गर्नुहुन्छ त एक एक महिनामा एक रात्रि रात एक एक घडीले कम हुँदै जान्छ। अर्थात् के भयो, दिन बढ्छन्, रात घट्छन्। अनि जब वृश्चिक आदि पाँच राशिमा भगवान सूर्य नारायण हिँड्नुहुन्छ त्यस बेला दिन छोटा छोटा हुँदै जान्छन्, रात्रि लामा हुँदै जान्छन्। यस प्रकारको भगवान सूर्यनारायणको यो गति यहाँनिर बताइएको छ। अब पाँचौं श्लोकलाई हामीले हेर्नेछौँ, यसलाई उच्चारण गरौँ। यदा वृश्चिकादिषु पञ्चसु वर्तते तदा होरात्राणि विपर्ययाणि भवन्ति।
अहिले जो बताए वृश्चिक आदि, हैन? वृश्चिक भन्नाले यो आठौं महिनाका लागि भनिएको हो। यदा जब भगवान सूर्य वृश्चिक आदिषु, वृश्चिक आदि राशिहरूमा, कति राशिमा? 5 राशिहरूमा जब भगवान रहनुहुन्छ। वृश्चिक आदि भन्नाले मङ्सिर, पुस, माघ, फागुन, चैत आदिलाई यहाँनिर भनिएको हो है। त यी राशिमा जब भगवान सूर्यनारायण वर्तते रहनुहुन्छ तदा अहोरात्राणि विपर्ययाणि भवन्ति। माथि बताइयो कि रात्रि कम हुँदै जाने, दिन बढ्दै जाने बताइएको थियो 4 नम्बरमा। 5 नम्बरमा भनियो तदा अहोरात्राणि, त्यस बेला अहोरात्राणि भन्नाले दिन र रात विपर्ययाणि भवन्ति, माथि भनिएका अनुसारले विपरीत भएर जान्छ। त यहाँनिर भन्न खोजिएको दिन छोटा रात्रि लामा भएर जान्छन्। यावत् दक्षिणायन महानि वर्धन्ते यावदुदगयनं रात्रयः। अब जब जब यी दक्षिणायन आरम्भ हुन्जेलसम्म दिन बढ्दै रहन्छन् अनि उत्तरायण नलागुन्जेलसम्म के हुन्छ, रात्रि बढ्दै जान्छन्। यस प्रकारले यहाँ भनिएको हो। यावत् दक्षिणायनम आहानि वर्धन्ते, दक्षिणायन सुरु हुने बेलासम्म, अब यानि कि उत्तरायणका समयमा अनि यहाँ के हुन्छ, दिनहरू बढिरहेका हुन्छन्। अनि उत्तरायण सुरु हुने बेलासम्म कस्तो हुन्छ, दक्षिणायनमा रात्रयः, रातहरू क्रमशः बढिरहेका हुन्छन्। हामीले देख्छौँ नि, अब यो शीतकालीन अवस्थामा मङ्सिर पुस आदि अवस्थामा यहाँ रातहरू बढिरहेका हुन्छन् अनि त्यसपछि फेरि घट्दै जान्छन्। यही कुरालाई यहाँ भनिएको छ। अब हामी 7 नम्बरको अवस्थालाई यहाँ हेरौँ। एवं नवकोटय एक पञ्चाशल्लक्ष्याणि योजनानां मानसोत्तरगिरिपरिवर्तनस्योपदिशन्ति। तस्मिन्नैन्द्रीं पुरीं पूर्वस्मान् मेरोर्देवधानीं नाम दक्षिणतो याम्यां संयमनीं नाम पश्चाद् वारुणीं निम्लोचनीं नाम उत्तरतः सौम्यां विभावरीं नाम तासूदय मध्याह्नास्तमय निशीथानीति भूतानां प्रवृत्ति निवृत्ति निमित्तानि समय विशेषेण मेरोश्चतुर्दिशम्। अब यहाँ यस प्रकारले यी जति पनि यहाँ कुराहरू गरिए, अब कहिले मन्द, कहिले शीघ्र, कहिले समान गतिले सूर्यले मानसभन्दा उत्तरतिर रहेको पर्वतको परिक्रमाको जो मार्ग छ, यो मार्गलाई कति बताइयो, 9 करोड 51 लाख योजन भनेर बताइएको छ। अब यो मानस उत्तर पर्वत के हो, सुमेरु पर्वतमा त्यसको पूर्वतिर इन्द्रको नगर छ, त्यसको दक्षिणतिर यमराजको नगर छ, पश्चिमतिर वरुणको नगर छ, अनि यस्तै उत्तरतिर चन्द्रमाको नगर छ।
अनि सुमेरु पर्वतको चारै दिशामा रहेका ती नगरहरूमा अलग अलग समयक्रम अनुसारले प्राणीहरूको कर्ममा प्रवृत्ति हुने, कर्मबाट हट्ने, यसैका कारणले यो जो भनिन्छ सूर्योदय भयो, सन्ध्याकाल भयो, मध्याह्न भयो, रात्रि भयो, यो जति पनि यी कुराहरू हुन्छन् यी समय समयमा भइरहने वाला हुन्छन्। यस प्रकारले यहाँनिर बताइयो। त यहाँ हेर्नुहोस्, एक समयमा जो भगवान सूर्यनारायणको परिक्रमाको जो मार्ग छ, यो परिक्रमाको मार्गलाई कति बतायो। अब हेर्नुहोस्, एवं यस प्रकारले नवकोटय, नवकोटय, नवकोटय भन्नाले 9 करोड, 9 करोड एक पञ्चाशत लक्ष्याणी, एक भन्नाले एक भयो, पञ्चाशत भन्नाले 50 भयो, 50 र 1 गरेर 51 भयो, 51 लक्ष्याणी, लक्ष्य भन्नाले लाख भयो। यति योजनानाम, त यहाँ के भयो? नवकोटय 9 करोड एक पञ्चाशत 51 लाख योजनको जो मार्ग छ हैन, यति योजन बताइयो है त। अनि यहाँ मानसोत्तर गिरि परिवर्तनस्य उपदिशन्ति, यो मानसोत्तर मानसको उत्तरतिर रहेको पर्वतमा यो अब सुमेरु पर्वतका अनुसारले मानसोत्तर गिरि परिवर्तनस्य, गिरि गिरि यो पर्वतमा हुने परिवर्तनस्य, यो भगवान सूर्यनारायणको जो परिक्रमा चलिरहन्छ यसैलाई उपदिशन्ति, अब भन्दछन्। यहाँनिर यो भगवान सूर्यनारायणको यो परिक्रमाका लागि कति बताइयो? 9 करोड 51 लाख योजन लामो बताइयो। अब 9 करोड 51 लाख योजन यो लामो यो परिक्रमा भगवान सूर्यनारायणले एक दिन रातमा पुरा गर्नुहुन्छ। अब यसबाट सूर्यको गति कस्तो छ यसलाई पनि बुझ्न सकिन्छ। तस्मिन् ऐन्द्रीं पुरीं, तस्मिन् अब त्यस परिक्रमाको मार्गमा, या भन्नुहोस् त्यस, तस्मिन् भन्नाले त्यस पर्वत भन्दा, ऐन्द्रीं पुरीं जो ऐन्द्रीम इन्द्रको पुरीम जो नगर छ, पूर्वस्मा पूर्वतिर, कहाँबाट? मेरो हो सुमेरु पर्वतभन्दा पूर्वतिर देवधानीम, देवधानी नाम गरेको ऐन्द्रीम पुरीम इन्द्रको पुरी रहेको छ। दक्षिणतः दक्षिणतिर याम्याम यमराजको नगर रहेको छ, यसको नाम संयमनी पुरी भनिएको छ। त दक्षिणतिर यमराजको पुरी छ। पश्चात पश्चिमतिर वारुणीम वरुणको पुरी छ, वरुणको नगरी छ, यसको नाम निम्लोचनी, निम्लोचनी नाम गरेको यो वरुणको नगर छ। उत्तरतः उत्तर दिशामा सौम्याम चन्द्रमाको नगर छ, विभावरीम नाम, यसको नाम विभावरी नाम राखिएको छ। अब तासु, तासु यी सबै नगरहरूमा उदय कहीँ उदय हुन्छ, मध्याह्न कहीँ मध्याह्न भइरहेको हुन्छ, कहीँ अस्तमय कहीँनिर सूर्य अस्त गएको हुन्छ, निशीधामिति कहीँनिर अर्धरात्रि, निशीथ भन्नाले के भयो? अर्धरात्रि भइरहेको हुन्छ। इति यो सबै भूतानाम प्राणीहरूका लागि प्रवृत्ति निवृत्ति निमित्तानि, यो सब आफ्नो कर्ममा प्रवृत्त हुने, अकर्मबाट निवृत्त हुनेवाला समय विशेषेण अलग अलग कालका अनुसारले, समय विशेषका अनुसारले मेरो चतुर्दिशम यो सुमेरु पर्वतका चारैतिर रहेका नगरहरूमा यसको अलग अलग तरिकाले असर हुन्छ, समयको प्रभाव देखिन्छ। त कुरा बुझ्नुभयो, एकै समयमा सूर्यको परिक्रमाका कारणले कहीँ सूर्य उदय भएको, कहीँ अस्त भएको, कहीँ मध्याह्न भएको, कहीँ अर्धरात्रि भएको, यस प्रकारले स्थिति देखिन्छ। यहाँ कुरा बुझियो। यहाँनिर मेरु पर्वतका अब चारैतिरको कुरा यहाँनिर बताइएको छ। अनेक अनेक पुराणहरूमा, वायु आदि पुराणहरूमा यसका बारेमा धेरै कुरा बताइएको छ। अब यहाँनिर यसमा श्रीमद्भागवतमा अहिले जो सूर्यको परिक्रमाको मार्ग बताइयो यो नै विशेष रूपमा रहेको छ। 9 करोड 51 लाख योजन एउटा बताइयो। अब मेरु पर्वतका चारै दिशाहरूमा, चारैतिरका दिशाहरूमा चारवटा पुरीहरू बताइए। इन्द्रको पुरी, अनि यस्तै यमको पुरी, वरुणको पुरी, चन्द्रमाको पुरी, अनि उत्तरमा कहीँ कहीँनिर चन्द्रमाका पुरीका साथमा कुबेरको नगरी पनि यस प्रकारले यहाँ भनिन्छ। यसलाई विचार गर्नुपर्छ। उत्तरमा कुबेरको पुरी पनि छ। अब हामी 8वां नम्बरको श्लोकलाई हामी हेरौँ है त। तत्रत्यानां दिवसमध्यं गत एव सदादित्यस्तपति सव्येनाचलं दक्षिणेन करोति। अनि भगवान सूर्यनारायण हेर्नुहोस्, सधैँ आफ्नो तेजका अनुसारले सबैलाई प्रकाशित गरिरहनुहुन्छ। अनि भगवान सधैँ सुमेरु पर्वतलाई मध्य राखेर चारैतिर घुमिरहनुहुन्छ। यहाँनिर बताइयो कि सूर्य हामीले लाग्ने हो समयका अनुसारले, भौगोलिक अवस्थाका अनुसारले अस्त उदय लाग्छ, तर सूर्य निरन्तर आफ्नो पुरै तेजमा घुमिरहनुहुन्छ। तत्रत्यानाम, तत्रत्यानाम के को कुरा छ? सुमेरु पर्वतका बस्नेवाला मानिसहरू, प्राणीहरू, दिवस मध्यंगत एव, अब त्यहाँ मानव मध्याह्न दिवस भइरहेको छ, यस अनुसारले नै यो सुमेरु पर्वत एव सदा आदित्यस्तपति, त्यहाँ सूर्य प्रकाशित भइराख्नुहुन्छ। सव्येन, सव्येन अनि त्यसको बायाँतिरबाट अचलम, अचलम भन्नाले सुमेरु पर्वतलाई दक्षिणेन करोति, अब दाहिनो गर्दै, यानि कि त्यो पर्वतको बायाँतिर अनि पर्वतलाई दाहिनो गर्दै यस प्रकारले दक्षिणेन करोति प्रदक्षिणा, दक्षिणा भन्नाले प्रदक्षिणा, त्यो पर्वतलाई दाहिना गरेर सूर्यनारायण प्रदक्षिणा गरिरहनु हुन्छ। यो बताइयो। अब 9 नम्बरको श्लोकलाई हेरौँ। यत्रोदेति तस्य समान सूत्र निपाते निम्लोचति यत्र क्वचन स्यन्देन तस्य हैष समान सूत्र निपाते प्रस्वापयति तत्र गतं न पश्यन्ति एतं समनुपश्येरन्। अब जहाँ भगवान सूर्यनारायणको जहाँ जहाँ उदय हुन्छ त्यसको ठिक अर्कोतिर यस्तो लाग्छ कि मानौ भगवान सूर्यनारायण अस्त हुनुभएको छ। अनि कहीँनिर मध्याह्नकाल जस्तो लाग्छ त त्यसका ठिक सामान्यमा आधा रात भएको यस प्रकार भगवानले त्यहाँका जीवलाई निद्रामा गरिराख्नु हुन्छ। अनि यो अवस्था भगवान सूर्यनारायणको परिक्रमाका कारणले हो। यत्र उदित इति उदेति, यत्र उदेति। अब यहाँनिर तस्य ह निश्चय पनि जहाँ जहाँ या जुन दिशा विशेषमा या जुन स्थान विशेषमा, यत्र भन्नाले त्यसलाई हामी सम्झौँ, यत्र जहाँ उदेति भगवान सूर्यको उदय भएको छ, तस्य त्यो स्थानमा समान सूत्र निपाते, समान त्यही समयमा त्यहाँ त्यसको ठिक अर्कोतिर निम्लोचति सूर्य अस्त भएको जस्तो प्रतीत हुन्छ। अब एकातिर जहाँ उदय भएको छ अर्कातिर अस्त भएको जस्तो लाग्छ। यत्र क्वचन स्यन्देन अभितपति, यत्र क्वचत, यत्र जहाँ स्यन्देन क्वचन आफ्ना स्यन्दनका द्वारा आफ्नो, अब यहाँ स्यन्दन शब्द रथका लागि पनि हुन्छ, अनि रथमा चढेर रथमा जहाँ अगाडि बढिरहनुहुन्छ वा स्यन्दन त्यो सूर्यका तापका द्वारा जो पसिना आएको हुन्छ त्यो अर्थमा पनि भयो। यत्र क्वचन जहीँ जहाँ कहीँ, क्वचन कहीँ आकाशमा रहेका सूर्यले स्यन्देन अभितपति आफ्नो रथको परिक्रमाका द्वारा ताप दिइराख्नुहुन्छ या पसिनाका द्वारा लथपथ गराइदिनुहुन्छ मध्याह्नको घामका अनुसारले। तस्य हैष, तस्य त्यसै समयमा ह एष यिनै सूर्यले समान सूत्र निपाते, त्यसको ठिक समान सूत्र निपाते त्यही समयमा, यानि कि जहाँ दिनमा घाम दिइराख्नुहुन्छ त्यसैको ठिक विपरीत के हुन्छ, मध्यरात्रि भइरहेको हुन्छ र त्यहाँका प्राणीहरूलाई भगवान सूर्यनारायणले प्रस्वापयति निद्रामा पुर्याइदिनुहुन्छ। तत्र गतम न पश्यन्ति। अब त्यहाँ आधा रात्रिका अनुसारले निद्रामा बनाइदिनुहुन्छ। अब उनीहरूले तत्र गतम त्यो रात्रिका समयमा तत्र गतम न पश्यन्ति, उनीहरूले अरू पदार्थहरूलाई या अन्य वस्तुहरूलाई देख्न सक्दैनन्। येतम सम अनुपश्येरन्, येतम यो मध्याह्नकालीन अवस्थामा जसरी जहाँ घाम छ त्यहाँ जसरी पदार्थहरूलाई देखिरहेका छन्, त जसका लागि रात्रिकाल भएको छ उनीहरूले त्यो अनुसारले देख्दैनन् अनि सुत्नुपर्ने एउटा बाध्यता पनि भएको छ। त यो अवस्था यो सूर्यनारायणको परिक्रमाका अनुसारले यहाँनिर बताइएको छ। त यहाँ जहाँ पनि अब यहाँनिर स्यन्देन शब्द छ, यहाँ स्वेद उद्गमेन भनौँ है त, यहाँ रथको अर्थ लगाउँदै गर्दा यसलाई पसिनाले तरबतर गराइदिनुहुन्छ। जहाँ मध्याह्नको कालमा त्यही आधी रातका कारणले भगवानले सुताइदिनुहुन्छ, निद्रित गरिदिनुहुन्छ। अनि जहाँ सुतिरहेका छन् उनीहरूले सूर्यको प्रकाशलाई देख्न सक्दैनन्, यानि कि उनका विपरीत यो सबै भइरहेको हुन्छ। 10 नम्बरको श्लोकलाई हेरौँ। यदा चैन्द्र्याः पुर्याः प्रचलते पञ्चदश घटिकाभिर्याम्यां सपादकोटिद्वयं योजनानां सार्धद्वादश लक्ष्याणि साधिकानि चोपायते। अब यहाँ बताइयो सूर्यदेव जब जब इन्द्रका नगरीदेखि, इन्द्रको नगरी भन्नाले पूर्वतिरबाट यमराजको नगरीतिर जब हिँड्नुहुन्छ, अर्थात् दक्षिणतिर हिँड्नुहुन्छ, अनि यस बेलामा 15 घडीमा 2.25 करोड 12.5 लाख योजन भन्दा केही योजन अधिक परिक्रमा गर्नुहुन्छ। अब यो त्यो मार्गका कुराहरू कहाँदेखि, पूर्वदेखि दक्षिण, दक्षिणदेखि फेरि पश्चिम, पश्चिमदेखि फेरि उत्तर, उत्तरदेखि फेरि पूर्व, यस प्रकारको यो परिक्रमा चलिरहन्छ। त यहाँनिर के बताइयो, यदा चैन्द्रिय, यदा च जब इन्द्रियाः पुर्याः, इन्द्रको पुरीबाट, जो माथि बताइयो पूर्वतिरको पुरी देवधानी जो नगर छ त्यहाँबाट प्रचलते जब हिँड्नुहुन्छ। अब कहाँ हिँड्नुहुन्छ? अवश्य पनि यो क्लकवाइज भन्नाले कहाँ गयो? पूर्वबाट दक्षिणतिर है त। यहाँ पञ्चदश घटिकाभिर याम्याम, याम्याम यमराजको नगरी जो संयमनी नाम गरेको नगरी छ, जब यता हिँड्नुहुन्छ पञ्चदश घटिकाभिर, पञ्चदश भन्नाले 15 घडीमा, अब 15 घडीमा, किनकि अब एक दिन रातमा, एक दिन रातमा कति घडी भए? 60 घडी भए। 60 घडीको भगवानको यात्रा हुन्छ सूर्यनारायणको एक परिक्रमामा। त यहाँनिर भनियो कि इन्द्रको नगरीबाट दक्षिणमा यमराजको नगरी पुग्न कति समय लाग्यो? 15 घडीको समय लाग्यो, पञ्चदश घटिकाभिर, किनकि एक दिशाबाट अर्को दिशामा 15 घडी लागेपछि चारवटा दिशामा घुम्दै गर्दा 60वटा घडीको मापन हुन्छ। त पञ्चदश घटिकाभिर 15 घडीका द्वारा याम्याम दक्षिण दिशामा, दक्षिण दिशातिर सपाद कोटिद्वयम, सपाद कोटिद्वयम योजनानाम, सपाद भन्नाले यो एक चौथाई भागका सहित कोटिद्वयम योजनानाम, द्वयम कोटि 2 करोड योजन। त यहाँ के भयो? 2.25 करोड योजनको परिक्रमा गरिदिनुहुन्छ। अनि योजनानाम, योजनानाम योजनको परिक्रमा गर्नुहुन्छ। सार्ध द्वादश लक्ष्याणि अनि साधिकानी, साधिकानी शब्द चाहिँ अलिकति बढी, स्वार्ध द्वादश लक्ष्याणि, यस प्रकारले 12.5 लाख योजनसम्म उहाँ चोपायति च उपायाति उहाँ हिँड्नु हुन्छ। त 15 घडीमा इन्द्रको नगरीबाट यमराजको नगरीमा पुग्नुहुन्छ, यति कुरा चाहिँ बुझ्नु। अनि यहाँ 2 करोड 2.25 करोड योजन भन्दा अलिकति ज्यादा यहाँ बताइयो कि सवा बाह्र के अरे 2.25 करोड योजन भन्दा अलिकति धेरै हिँड्नुहुन्छ भन्ने कुरा यहाँ चाहिँ बताइयो। त कति मिनट लाग्यो पूर्वदेखि दक्षिणमा जान? यदि ध्यान दियो हामी 15 घडीमा भगवानले पूर्व दिशाबाट दक्षिण दिशामा पुग्नुहुन्छ। अब माथि बताइएको थियो नि, यो परिक्रमाको क्रम भगवानको 9 करोड 51 लाख योजन बताइयो होइन। त यसैको 4 भाग गर्नुहोला भनेपछि एक दिशामा त्यति समय भगवान सूर्यनारायणले परिक्रमा गर्नुहुन्छ भन्ने आउँछ। यदि हामी पुरा जो मापन छ, यो परिक्रमाको मार्ग छ, 9 करोड 51 लाखलाई हामी सम्झौँ, 4 दिशामा पुग्नुहुन्छ। 9 करोड 51 लाखको यहाँनिर चौथो भागलाई यहाँ भनिएको हुन्छ। ल 11 मलाई हेरौँ। एवं ततो वारुणीं सौम्यां मैन्द्रीं च पुनस्तथान्ये च ग्रहाः सोमादयो नक्षत्रैः ज्योतिश्चक्रे समभ्युद्यन्ति सहवा निम्लोचन्ति। त्यही क्रमले अनि दक्षिणबाट फेरि पश्चिम जानुहुन्छ, पश्चिमबाट फेरि उत्तर जानुहुन्छ, उत्तर गएपछि फेरि पूर्वमा इन्द्रको पुरीमा पुग्नुहुन्छ। यसै प्रकारले चन्द्रमा आदि अन्य ग्रहहरू पनि यो जो ज्योतिष चक्रमा छ अन्य अन्य नक्षत्रहरूका साथमा आफ्नो गतिका अनुसारले उदय हुन्छन्, आफ्नो गतिका अनुसारले अस्त हुन्छन्। मुख्य रूपमा सूर्यले हाम्रो जीवनमा दैनिकीमा प्रभाव पार्ने हुनाले सूर्यको गतिलाई यहाँ बताइयो। नभए त सबै घुमिरहेका हुन्छन्, सबैले परिक्रमा गरिरहेका हुन्छन्। यति मात्रै हो कि कोही ग्रहको, सबै ग्रहको गति एकै नासको हुँदैन अनि एकै किसिमले उदय अस्त हुँदैन। सूर्यको सौरमानको कुरा र चन्द्रमानको कुरा हाम्रा जीवनमा प्रभाव पर्ने हुनाले त्यसलाई यहाँ बताइयो। ततो ततः, तत भन्नाले कहाँ पुगे सूर्य? पूर्वदेखि दक्षिणमा पुगे। ततः भन्नाले दक्षिणको संयमिनी पुरीदेखि वारुणीम, वारुणीम वरुणको नगरमा जसलाई निम्लोचनी भनियो, त्यहाँदेखि सौम्याम, सौम्याम यो उत्तरतिरको चन्द्रमाको विभावरी नगरीमा पुग्नुभयो। त्यहाँदेखि ऐन्द्रीम इन्द्रको त्यही देवधानी नगरतिर हिँड्नुहुन्छ। च पुनः तथा अन्य यसै प्रकारले पनि अन्य अरू पनि ग्रह जति पनि ग्रहहरू छन्, सोमादय चन्द्रमा आदि नाम गरेका ग्रहहरू छन्, नक्षत्रैः आप अलग अलग नक्षत्रहरूका साथमा ज्योतिष चक्रे यो ज्योतिष चक्रमा सम अभ्युदयन्ति, समभ्युदयन्ति यो उदयन्ति भन्नाले उदित हुन्छन्। स वा निम्लोचन्ति, अब सँगसँगै वा भन्नाले अथवा यी सबै अस्ताउँछन् हैन। यी कोही आफ्ना आफ्ना गतिका अनुसारले उदित हुन्छन् अनि त्यही अनुसारले यिनीहरू अस्ताउँछन्। यहाँसम्म यो सहवाको अर्थ सँगसँगै भन्ने अर्थ पनि यहाँ लिइन्छ। अनि अब सबैको सूर्य चन्द्र अनि अन्य अन्य ग्रहहरूको उदय अस्त त हुन्छ। सह भन्ने शब्द यहाँ दिए पनि सहको अर्थमा सँगै उदय र अस्त हुन्छ भनियो, तर गति त सबको फरक फरकै हुन्छ, अलग अलग रूपले उनीहरू हिँडिरहेका हुन्छन्, तर त्यस्तो प्रत्यक्ष रूपमा प्रभाव पर्दैन। एवं मुहूर्तेन चतुस्त्रिंशत् लक्ष योजनानि अष्टशताधिकानि सौरो रथस्त्रयीमयोऽसौ चतुस्त्रिषु परिवर्तते पुरीषु।
अब 12 नम्बरको हेर्नु। यस प्रकार जो भगवान सूर्यदेवको जो रथ छ, अब यहाँ एक मुहूर्तमा 34,00,800 योजनका अनुसारले हिँड्दै चारै पुरीमा घुमिरहेको हुन्छ। अब यो त बाँकी अर्थ हजुरले लगाउँदै गर्नुहोस् होइन, यो मुख्य रूपमा जो मार्ग छ, यो जो मार्गलाई यो सूर्यको परिक्रमा जो मार्ग छ, यो परिक्रमा मार्ग बताइयो 9 करोड 51 लाख योजनको। अनि यसै अनुसारले एक घडीमा कति हिँड्नुहुन्छ वा एक राशिदेखि अर्को राशिमा कति समय लाग्छ इत्यादि हामीले जान्न सक्छौँ। अब यहाँनिर एवं मुहूर्तेन भन्नुभयो, यसलाई माथि 15 घडीमा एक दिशाबाट अर्को दिशामा इन्द्रको पुरीदेखि दक्षिणको पुरीमा यहाँ जानुहुन्छ भन्ने कुरा चाहिँ बताइयो। यसलाई सम्झनु होला है। एक यसलाई यसरी अलिकति किताबबाट शब्दहरूबाट हटेर अलिकति सुन्नुहोस् है। एक दिन रातमा जसरी 24 घन्टा भए नि, हैन? कति घन्टा भए? 24 घन्टा भए। केही गलत त भएन नि। 24 घन्टामा एक दिन रात हुन्छ। यस्तै 24 घन्टाका घडी पल कति हुन्छन्? अब पल त छोडिदिनुहोस्, घडी याद राख्नुहोस्। घडी कति भए? यसको घडी हुन्छ 60, है, 60 घडी, 30 घडीका दिन 30 घडीको रात्रि। अब यति सम्झनुहोस्, यहाँ बुझ्नलाई यति सम्झनुहोस् कि सूर्यको परिक्रमा एउटा परिक्रमा 60 घडीमा पुरा चारै दिशाको परिक्रमा गर्दछन्। अब यहाँनिर धेरै दिमाग नलगाइकन दिशाहरू 4 भए है, एक दिशाबाट अर्को दिशामा जान 60 घडीलाई 4ले भाग दिएपछि कति भयो? 15 घडी लाग्यो कि लागेन? एक दिशाबाट अर्को दिशामा जान कति समय लाग्यो? 15 घडी लाग्यो है त। अब यहाँनिर जो प्रसङ्ग दिएको छ यहाँ एवं मुहूर्तेन, एक मुहूर्तमा कति हिँड्नुहुन्छ भन्नेवाला कुरा आयो। मुहूर्त केलाई भन्दछन् भनेर जान्नु पर्यो। मुहूर्त भन्नाले 2 घडीको एक मुहूर्त हुन्छ। यो अनुसारले एक दिन रातमा 30वटा मुहूर्त भए, 60 घडी, 60 घडीका 30 मुहूर्त। त यसलाई यहाँनिर दिएको छ। ठिक छ, कुरा बुझ्नु भयो नि? त यसैलाई हेरौँ है त। एवं मुहूर्तेन, एवं मुहूर्तेन यस प्रकारले मुहूर्तेन एक मुहूर्तमा चतुर्त्रिंशत लक्ष योजनानि अष्टशताधिकानि। चतुर्त्रिंशत, चतु चार र त्रिंशत भन्नाले 30, 30 र 4 34 लाख योजन योजनानि अष्टशत अधिकानि, 800 अझ, त 34,00,800 योजन बाटो हिँड्नुहुन्छ एक मुहूर्तमा। अनि सौरो, सौर भगवान सूर्यको जो रथ छ त्रयीमय, यो त्रयीमय हो, यो वेदमय हो। असौ यो जो रथ छ चतस्त्रिषु परिवर्तते, चारै दिशामा पुरीषु नगरीमा पूर्वको इन्द्र दिशा, दक्षिणको यमको दिशा, पश्चिमको वरुणको दिशा, उत्तरको चन्द्रमा को दिशामा परिवर्तते घुम्दछ। यो भगवान सूर्यको रथ चारैतिर घुम्दछ। यसको गति भनेको एक मुहुर्तमा 34,00,800 योजन यसले हिँड्दछ। ठिक छ। अब यहाँ भगवान सूर्यको रथलाई वेदमय रथ भनिएको छ है। ठिक छ नि? हजुरले कुरा बुझ्नुभयो कि भएन? अब यति कुरा हजुरले एउटा कुरा चाहिँ लेखिराख्नुहोस् हो। सूर्य भगवानको जो परिक्रमा हुन्छ एक दिन रातमा, यसका अगाडि लेख्नुहोस् 9 करोड 51 लाख योजन, योजनमै जानुहोस् है अहिले 9 करोड 51 लाख योजन, ठिक छ। 9 करोड 51 लाख यति चाहिँ लेख्नुहोस्, या 9.51 करोड भनेर लेख्नुहोस्। हजुरले कसरी सम्झनुहुन्छ? अब सबै यहाँ जान्ने सुन्ने व्यक्ति हुनुहुन्छ। यति लेखेपछि अब हामीले हजुरले आफ्नो बुद्धि प्रयोग गरेर बाँकी कुरा जान्न सक्नुहुन्छ। अब यसरी हामीले अब 24 घन्टामा यदि भगवानले हिँड्नुहुन्छ भने हजुरले मुहुर्त ननिकालेर एक घन्टामा कतिको स्पिड सूर्यको रहेछ अनि एक मिनटमा भगवान सूर्यको स्पिड कति रहेछ आफै पनि त निकाल्न सक्नुहुन्छ नि। 9 करोड 51 लाखलाई यदि डिभाइडेड बाई 24 गर्नुभयो, 24ले भाग दिनुभयो भनेपछि त एक घन्टाको गति निक्लिएन, स्पिड चाहिँ सूर्यको कति रहेछ। अब एक घन्टालाई पनि अझ डिभाइडेड बाई 60 गरिदिनु, 60ले भाग दिँदाखेरि एक मिनटमा चाहिँ यति स्पिड रहेछ भन्ने निस्केन। अनि त्यसलाई पनि मिनट डिभाइडेड बाई सेकेन्ड गरेर 60 गरिदिनुहोस् त एक सेकेन्डको निस्क्यो। त मूल रूपमा मैले हजुरलाई एउटा अनुरोध गरेँ, 9 करोड 51 लाख योजनको कुरा यहाँ हजुरले यति थाहा पाइराख्नुहोस् त ठिक छ। यदि कुरा बुझियो होइन? अब हामी अर्को भावमा जान्छौँ। कहाँ 12 भयो है। त यो 12 यहाँ मुहुर्त भन्नाले दुई घडीको मुहुर्तलाई बताइएको हो। अब 13 नम्बरको श्लोकलाई हामी हेरौँ है। अच्छा, अर्को कुरा हजुरलाई मैले बताएन, हजुर योजनमा कन्फ्युज त हुनुहुन्न नि? योजन बराबरको हजुरलाई किलोमिटर चाहियो भने अस्ति पनि एक योजन बराबर 4 कोस बताएको थिएँ, अनि 12.8 किलोमिटर हुन्छ है एक योजन बराबर। यो पनि लेखिलिनुहोस् ल। अब त्यो कोस पनि छोडिदिनुहोस्। एक योजन बराबर 12.8 किलोमिटर हुन्छ, ठिक छ। 4 कोसको एक योजन हुन्छ। एक कोस बराबर 3.2 किलोमिटर हुन्छ। अब हजुर ज्यादा न केही नलेख्नु, फेरि गजमज होला। एक योजन बराबर 12.8 किलोमिटर लेख्नुहोस्। अनि हजुरले सूर्यको परिक्रमावाला मार्गको यदि ज्ञान लेख्नु आफ्नो कापीमा लेख्नुहोला, 9 करोड 51 लाख योजनलाई 12.8ले गुणा गर्नुहोला त हजुरका पुस्तकमा यो सूर्यको परिक्रमा मार्ग 24 घण्टामा कति परिक्रमा गर्नुहुन्छ भनेर यो किलोमिटरमा निस्केर आउँछ। अब त्यो किलोमिटरलाई यदि हजुरले कति 24ले किलोमिटरलाई भाग दिनुभयो भने भगवान सूर्यनारायणको रथको गति यो रहेछ भनेर पनि हजुरले बुझ्न सक्नुहुन्छ। अब धेरै कुरा त मैले बताएँ हो है, अनि यसलाई हजुरले आफ्नो किसिमले कसरी हजुरले जान्न सक्नुहुन्छ, यसलाई हजुरले लेख्न सक्नुहुन्छ, आफूले बुझ्न सक्नुहुन्छ, आफूले ज्ञान हासिल गर्न सक्नुहुन्छ। यो धेरै कुराहरू अब प्रत्येकको व्याख्या फरक होला। एक दिन भनेको कति कति भए 24 घन्टा, एक दिन रात, 60 घडी, 30 मुहुर्त भनेको यो बराबर हो है। 30 मुहुर्त भन्नु, 60 घडी भन्नु, 24 घन्टा भन्नु, एक दिन रात भन्नु, यो बराबर हो। अब यतिमा हजुरले मुहुर्त, घडी र घन्टा, मिनट अनि दिन रातमा आफू शङ्कित नहुनु होला। ठिक छ, बुझियो हजुरलाई कुरा? अब यहाँ यस्तो लाग्ला के भन्दैछन् के भन्दैछन् भन्ने लाग्ला है। अब तर पनि यो भागवतमा यस्तो यस्तो गतिको कस्तो राम्रो ज्ञान दिएको छ। अब यसै क्रमले जाँदै गर्दा त अब यो भागवतको स्वाध्यायमा पनि भोलिका दिनमा यही गति चल्यो भने फेरि 20 जना पनि बस्ने हुन् कि होइनन् भन्ने पनि अनि डरै लाग्दैछ। अब पछि यो के हो के हो गति गति यो घडी मुहुर्त। तर हेर्नुहोस् कस्तो दिव्य ज्ञान छ। कहिले भागवतमा यस्तो सुन्नु भएको थियो? गुरुहरूलाई पहिले त अब म आफ्नो कान पनि समातेँ, पहिले त के हुन्छ भने ज्ञान हुँदैन है, उनीहरूलाई नाच्ने नचाउने र झ्याउरे भजन धेरै आउँछन् है। पहिले त यो ज्ञानै हुँदैन, ज्ञान भए पनि भन्न सक्ने स्थिति हुँदैन, अनि भन्न सकेमा अब सुन्नेवाला कस्ता छन्, जोरले भजन सुन्नेवाला छन् कि अलग अलग कथा सुन्नेवाला छन् कि यस प्रकारको ज्ञान सुन्नेवाला छन्। अब एउटा कुरा मैले भन्छु, यदि बुझ्नुहोला, यस प्रकारको भागवतको ज्ञान बाहिर 7 दिनको सप्ताह यज्ञमा कहीँ पनि उपलब्ध हुँदैन ल है त। त्यसैले यो विशेष किन भयो, हामीले एक एक श्लोकलाई एक एक शब्दलाई पढ्दाखेरि पो यति हामीले जान्यौँ नि त, हैन? नभए त यो 7 दिनको तमासामा तमासै हुन्छ धेरै ठाउँमा, हैन? 7 दिनको तमासामा अब कहाँ सुनिन्छ र भाइ। अब त्यो 7 दिनको एउटा उपलब्धि मलाई के लाग्यो, यसो पनि होइन हो, 7 दिनको भागवतको यसो पनि होइन। राम्रो उपलब्धि मलाई के लाग्छ भने यदि पाठकर्ता गुरुजीले राम्ररी पाठ गरिदिनु भयो भने त्यो कुरा चाहिँ सार्थक भएको मानिन्छ। अब यहाँ हावभाव पैसा लिने विनेवाला कथा गर्नेवाला गुरुजीले आफ्नै तमासा खुब चारैतिरको आफ्नो समिति, आफ्नै टेन्ट भेन्ट, आफ्नै गाँजा बाजा, आफ्नै माइक साइक लिएर जानुहुन्छ। हाव भाव सब के भन्छ, ज्यादै फुर्ती भन्छ नि, ज्यादै फुर्ती रहन्छ त्यो प्रवचन गर्नेवालाको। तर वास्तवमा 7 दिनको उपलब्धि हजुरले के मान्नु पर्दछ भनेपछि यदि भागवतको पाठ गर्नेवाला पाठकर्ता गुरुजीले राम्ररी पाठ गरिदिनु भएको छ भने त्यो हजुरको उपलब्धि हो। ल अब म धेरै भन्दिनँ है, फेरि हजुरहरूलाई कस्तो कस्तो लाग्ला। ल अब म अगाडि बढे। कहाँ पुग्यौँ हामी? हामी 12 नम्बरलाई पार गर्यौं। अब हामी यहाँनिर भगवान सूर्यनारायणको एक मुहूर्तको गति निकालेको छ। अब यहाँनिर हजुरले 9 करोड 51 लाख योजनलाई डिभाइडेड बाई 30 गरिदिनु भयो भने एक मुहूर्तको गतिलाई हजुरले बुझ्न सक्नुहुन्छ। अब बाँकी मैले हजुरलाई बताइसकेँ। अब यहाँ 13 नम्बरको यो श्लोकलाई हेरौँ। यस्यैकं चक्रं द्वादशारं षण्नेमि त्रिनाभि संवत्सरात्मकं समामनन्ति तस्याक्षो मेरोर्मूर्धनि कृतो मानसोत्तरे कृते तरभागो यत्र प्रोतं रविरथचक्रं तैलयन्त्रचक्रवद् भ्रमन् मानसोत्तर गिरौ परिभ्रमति। अब यसैमा यसको संवत्सर नाम गरेको एउटा चक्का बताएको छ, पहिया बताएको छ, पाङ्रो भन्छौँ होइन। यो सूर्यका रथको संवत्सर रूपी पाङ्रो हो। त्यसमा महिनाका रूपमा बाहिर 12 अराहरू छन्। अरा भन्नाले पाङ्रामा लाग्नेवाला डन्डाहरू है त। अनि यसमा 6 ऋतुहरूका रूपमा 6 नेमीहरू छन्, त्यही पाङ्राको छेउछाउ भन्नुहोस् है। अनि 3 नाभिहरू रहेका छन् चतुर्मासको रूपमा यसका केन्द्र। अनि रथको धुरीको एक सिरा मेरु पर्वतमा रहन्छ, दोस्रो मानसोत्तर पर्वतमा लागेको हुन्छ। अनि यो चारैतिर घुम्दै यो जसरी तेल पेल्नेवाला या उखु पेल्नेवाला त्यहाँनिर चारैतिर घुमिरहेको हुन्छ, त्यस्तै यो पनि यी सुमेरु आदि पर्वतको मानसोत्तर पर्वतमाथि परिक्रमा गरिरहेका हुन्छन्। त सूर्यनारायणका बारेमा यहाँनिर बताइयो, यसलाई हेर्नुहोस्। यस्यैकं चक्रम, ठिक छ, कुरा बुझिएको छ नि, केही अप्ठ्यारो त छैन। यस्यैकं चक्रम, यस्य एकं चक्रम, यस्य यो सूर्य रथको एउटा चक्र भन्नाले एउटा पाङ्रो, एउटा पहिया, यसलाई के भनियो? द्वादशारम। यो 12 अराका रूपमा, 12 पाङ्राका डन्डाका रूपमा, यसलाई 12 महिनाका रूपमा मान्नु। षण्नेमी 6वटा ऋतुका रूपमा, नेमीका रूपमा, यसको घेराको रूपमा, यो अलग अलग घेराका रूपमा यसलाई मान्नुहोस्। त्रिनाभि, तीनवटा नाभिको रूपमा, अब पाङ्राको केन्द्रका रूपमा। तीन भन्नाले एक वर्षलाई तीन भागमा विभाजित गरिदिँदा चतुर्मास भयो कि एउटा चतुर्मास मात्रै हामीले बुझेका हुन्छौँ, त एक वर्षमा तीनवटा चतुर्मास हुन्छन्। तीनवटा चतुर्मासका रूपमा त्रिनाभि। यो कस्तो हो? यो पाङ्रो, यो भगवान सूर्यको रथको यो एउटा पाङ्रो, यसलाई भनियो संवत्सरात्मकम। यो एक संवत्सरका रूपमा यसलाई मानेको छ। समामनन्ति, यस अनुसारले यसलाई मान्दछन्। के रूपमा? संवत्सरात्मकम, संवत्सरका रूपमा यसलाई मान्दछन्। तस्य अक्षो, अब हेर्नुहोस्, त्यसको जो धुरी छ, सूर्यको रथको जो अक्ष भन्नाले धुरी छ, अनि धुरी एक रहन्छ है। रथ भारलाई जसले टेकेको हुन्छ, रथको भारलाई जसले रोकेको हुन्छ, स्थिर गरेको हुन्छ एउटा डन्डाको रूपमा, तस्य त्यो सूर्यको अक्ष, अक्ष भन्नाले धुरी, मेरोर्मूर्धनि, मेरोर्मूर्धनि, मेरो हो भन्नाले सुमेरु पर्वतको मूर्धनि, मूर्धा भागमा, शिखर भागमा कृत हो, यो गरिएको छ। मानसोत्तरे कहाँ भने यहाँ एउटा त्यो सुमेरु पर्वतको शिखर भागमा छ भनेपछि अर्को कहाँ छ? मानसोत्तरे, मानस उत्तर पर्वतमा। कृतेतर भागो, कृत इतर भाग, इतर भाग कृत, एउटा सुमेरु पर्वतमा एउटा मानसोत्तर पर्वतमा यस्तो यसको धुरी रहेको छ। यत्र प्रोतम, यत्र जहाँका पर्वतहरूमा यो प्रोतम यो रहेको छ, अडिएको छ। रवि रथ चक्रम, सूर्यको रथ चक्रले तैल यन्त्र चक्रवत, तेल पेल्नेवाला यन्त्रको चक्र जस्तै, पहिया जस्तै भ्रमण घुमिरहँदै मानसोत्तर गिरौ, मानसोत्तर पर्वतमाथि परिभ्रमति, यो परिक्रमा गरिरहन्छ। त्यहाँ 12 महिनामा सूर्यका रथका 12 अराहरू छन्। 6 ऋतुहरू नै यसका रथका नेमी हुन्। 3 चातुर्मासी यसका 3 नाभि हुन्। यसको एउटा भाग सुमेरु पर्वतमा रहन्छ भने अर्को भाग मानसोत्तर पर्वतमा रहन्छ। मानसोत्तर पर्वतमा पनि त्यो आधा लाख योजनभन्दा पनि अधिकको भूमिमा त्यो रहन्छ। अब यसै अनुसारले यो चक्काको परिधि यो रहेको छ। यस प्रकार रहेको यो चक्र यी पर्वतहरूलाई केन्द्रबिन्दु बनाएर घुमिरहेका हुन्छन्। जसरी तेल पेल्ने वा उखु पेल्नेवाला त्यसमा चारैतिर चक्र घुमिरहन्छ, त्यस्तै यो पनि घुमिरहन्छन्। त 13 नम्बरको यो श्लोकसम्म हामी आइपुग्यौँ। यहाँ आइपुग्दा आजको स्वाध्यायलाई यही विराम दिउँ। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेवा। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। हे नाथ नारायण वासुदेवा, हे नाथ नारायण वासुदेव, हे नाथ नारायण वासुदेवा। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेवा। ओम नमो भगवते वासुदेवाय। ओम नमो भगवते वासुदेवाय। ओम नमो भगवते वासुदेवाय। ओम नमो भगवते वासुदेवाय। श्री कृष्णार्पणमस्तु।